गर्भपतनको चक्करमा क्लिनिकले घुमाउँदा घुमाउँदै गयो ज्यान। हो दर्शकवृन्द, गर्भपतन गराउने क्रममा बुटवलमा पाल्पाकी एक महिलाको ज्यान गएपछि स्वास्थ्य क्षेत्रमा कतिसम्म लापरवाही हुन्छ भन्ने देखाएको छ। पाल्पाको बगनासकाली गाउँपालिका वडा नम्बर 2 की गीता पाण्डेको गर्भपतन गराउनका लागि बुटवलका निजी स्वास्थ्य क्लिनिकहरूको चक्करमा ज्यान गएपछि बुटवल प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। मृतक गीता पाण्डे र उनका श्रीमान करिब 12 हप्ताको बच्चा अनिश्चित गर्भ रहेको भन्दै गत शुक्रबार गर्भपतनको लागि बुटवलको खत्री नर्सिङ होममा पुगेका थिए। खत्री नर्सिङ होम पुगेकी गीतालाई बच्चा अस्वस्थ भएको भन्दै जोनल फार्मेसीमा पठाएको उनका श्रीमान प्रकाश पाण्डेले बताए। त्यहाँकी एक नर्सिङ स्टाफको सल्लाहमा उनीहरू अस्पताल लाइनमा रहेको जोनल फार्मेसी क्लिनिकमा गएका थिए। त्यहाँ पनि गर्भपतन गराउनका लागि स्वास्थ्यकर्मीले औषधि चलाएको, तर त्यसपछि त्यहाँ गर्भपतन हुने सम्भावना नभएपछि उनलाई छेउमा रहेको इन्दुलेखा क्लिनिकमा लगिएको मृतकका आफन्तको भनाइ छ। इन्दुलेखा क्लिनिकमा डाक्टर सतीश रूपाखेतीले उपचार गरेको मृतकका श्रीमान प्रकाश पाण्डेले बताए। उहाँहरू चैत्र 27 गते पहिलो पटक जाँच गराउन आउनुभएको थियो। त्यो बेला अल्ट्रासाउन्ड, भिडियो एक्सरे मैले नै गरेको हो, बच्चामा कुनै समस्या थिएन। पछि शनिबार पेट दुख्यो भनेर आउनुभयो, हामीले सामान्य औषधि दिएर पठाएका हौँ, खत्री नर्सिङ होमका निर्देशक डाक्टर डीबी खत्रीले भने। हामीले गर्भपतन गराउने काम गर्दैनौँ। वैधानिक अवस्थाको कुनै गर्भपतन गर्ने बिरामी आएको खण्डमा हामीले मेरी स्टोभमा पठाउँछौँ। हामीले त्यो प्रकृतिका कुनै औषधि पनि चलाउँदैनौँ, डाक्टर खत्रीले भने। सुरुमा खत्री नर्सिङ होमले, त्यसपछि जोनल फार्मेसीले र त्यहाँ पनि उनको उपचार सम्भव नभएपछि इन्दुलेखा क्लिनिकमा लगिएको थियो। त्यहाँ पनि उनको औषधि चलाएर गर्भपतन गराउने प्रयास गर्दा उनको स्वास्थ्य अवस्थामा गम्भीर समस्या आएपछि अन्तिममा लुम्बिनी सिटी अस्पतालमा लगिएको थियो, मृतकका जेठाजु सन्तोष पाण्डेले भने। पाण्डेका अनुसार गीताको लुम्बिनी सिटी अस्पतालमा पुर्याउँदा चिकित्सकले उनको मृत्यु भएको जानकारी दिएका थिए। उक्त घटनाबारे अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले मृतकका आफन्तको जाहेरीपछि आफूले अनुसन्धान सुरु गरेको बताए। बुटवल जस्तो ठाउँमा पनि अनुभवी तथा वरिष्ठ सोही क्षेत्रका चिकित्सकको सल्लाहमा गर्भपतनका लागि तोकिएका र स्वीकृत स्वास्थ्य क्लिनिकमा उपचार गर्नुपर्नेमा नर्सिङ होम, क्लिनिक र फार्मेसीले लापरवाहीपूर्ण ढङ्गले गर्भपतन गराउने गरेको पाइएको बताए। हामीले मृतकका आफन्तको जाहेरीपछि तत्काल 3 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान थालेका छौँ, उनले भने। श्रीवास्तवका अनुसार पक्राउ पर्नेमा जोनल क्लिनिककी सन्ध्या बस्नेत, जोनल फार्मेसीका नीलम घरती मगर, इन्दुलेखा क्लिनिकका खगेन्द्र पाण्डे छन्। यो घटनाले बुटवलमा अवैध रूपमा गर्भपतन गराउने क्लिनिकहरूको संख्या रहेको सार्वजनिक चर्चालाई बल दिएको छ। कतिपय फार्मेसीले समेत नेपाल सरकारको सम्बन्धित निकायको स्वीकृतमा चिकित्सकको परामर्श तथा सहभागितामा हुनुपर्नेमा आर्थिक लोभमा मापदण्ड र स्वीकृत बिना नै गर्भपतनको कार्य गर्दै आएको समाचार यसअघि पनि सार्वजनिक भएका थिए। अनुगमनको अभावमा दर्ता बिनाका फार्मेसी र क्लिनिकमा उपचार गराउने कतिपय बिरामीहरूको चिकित्सक र स्वास्थ्यकर्मीको लापरवाहीको कारण अकालमै मृत्यु हुने गरेका घटना पटक पटक सार्वजनिक भएका छन्।
श्रीमती 3 महिना अघि चाहिँ प्रेग्नेन्ट भएको थिइन्। अन्त चेक गर्दै आइरहेका थियौँ। पछि यो चैतको 27 गते अनि खत्री नर्सिङ होममा चाहिँ चेक गर्नलाई गएको थियो। अनि त्यहाँ गइसके पछाडि बच्चाको चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ कमजोरी छ, एबनर्मल छ, फेरि अझ एकचोटि चेक गर्नुपर्छ भनेको भएर त्यहाँ चेक गर्ने प्रक्रियाहरू के के गर्नु गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ शुक्रबार 4 गतेको लागि बोलाएको थियो फलोअपको लागि। अनि हामी चाहिँ 4 गते त्यहाँ जाँदाखेरि त्यहाँ डाक्टर साहब हुनुहुन्थेन। डाक्टर साहब नभइसके पछाडि चाहिँ भोलिपल्ट आउने भनेर हामी त्यहाँबाट फर्क्यौँ र 5 गते हामी त्यहाँ गइसके पछाडि चाहिँ डाक्टर साहब जो चाहिँ खत्री मेडिकल हलको चाहिँ डिबी खत्री हुन्छ, उहाँले चाहिँ चेकजाँच गरिसके पछाडि चाहिँ त्यो प्रिस्क्रिप्सन लेटर र अनि लोकेसन कार्ड छ, जोनल फार्मेसीको लोकेसन कार्ड दिएर अहिले बिदाको दिन छ, आज यहाँबाट चाहिँ यो सेवा चाहिँ आज दिन सकिएन, त्यहाँ जानुहोस् भनेर चाहिँ भनिसके पछाडि हामी चाहिँ त्यहाँ जोनल फार्मेसीमा गयौँ। त्यहाँ जोनल फार्मेसीमा जाँदाखेरि चाहिँ आज डक्टर हुनुहुन्न भनिसके पछाडि चाहिँ डक्टर भोलि आउनुहुन्छ, अनि यो औषधिको के अरे त्यो प्रिस्क्रिप्सन कार्ड र अनि त्यसपछि लोकेसन कार्ड समेत त्यहीँ राखेर अनि हामीलाई औषधि दिएर पठाउनु भयो। एउटा साँझ खाने अनि अर्को भोलि बिहानपल्ट खाने भनेर। अनि साँझ चाहिँ 11 बजेतिर खानु भनेको थियो, अनि बिहान 6 बजे, अनि त्यो खाइसकेपछि भोलि 8 बजे आउनु भनेको थियो। हामी 8 बजे चाहिँ त्यहाँ पुगेनौँ, करिब 9 बज्न थालेको थियो। अनि त्यहाँ गइसके पछाडि चाहिँ त्यो खाएको औषधिले रियाक्सन गर्यो भनिसकेपछि अनि त्यो डायरिया रोक्ने औषधि चाहिँ त्यहाँ खुवाइयो, अनि चाहिँ अर्को औषधि पनि त्यहाँ दिएको थियो। त्यसपछि 2 घन्टा जति रेस्ट गराइसके पछाडि अनि जोनल फार्मेसीमा चाहिँ 2 घन्टा जति चाहिँ रेस्ट गरायो। त्यहाँ सञ्जीव शाहको कक्षामा गएर चाहिँ सुतेको, त्यहाँ रेस्ट गरेको हो।
अनि त्यस पछाडि चाहिँ यहाँबाट हुँदैन भनिसक्यो, के अरे त्यहाँ डक्टर हुनु भएन भनेर अनि इन्दुलेखा क्लिनिकको चाहिँ एउटा स्टाफ त्यहाँ आयो। अनि आइसके पछाडि उसले चाहिँ त्यो जोनल फार्मेसी र त्यो एउटै डिस्टेन्स सेम लाइनमा अलिकति अगाडि आएर जानुपर्नेमा अर्को बाटो घुमाएर अनि फेरि इन्दुलेखा फार्मेसीमा लग्यो। अनि त्यहाँ लगिसके पछाडि चाहिँ अनि बिहान औषधि खाइसकेको थियो। हामी थप चाहिँ अन्त जाने कि के गर्ने भन्ने सल्लाह गर्ने अवस्थामै थिएनौँ। अनि त्यसपछि डाक्टर साहब हुनुहुन्न भनेर भनिसके पछाडि मैले डाक्टर साहब हुनुहुन्छ, औषधि चाहिँ राख्दै गर्नु, एकछिनपछि आउनुहुन्छ भनिसके पछाडि चाहिँ त्यहाँ उपचार सुरु भयो। अनि सुरु भइसके पछाडि चाहिँ त्यहाँको डाक्टर सतीश रूपाखेतीले त्यो केस हेर्नु भएको थियो। अनि त्यस पछाडि चाहिँ यस्तै 3 साढे 3 बजेको समयमा चाहिँ त्यो क्युरेट गर्ने काम चाहिँ अब एबर्सन गर्ने काम चाहिँ सफल भइसके पछाडि त्यो सरसफाइको लागि भित्र रुममा लैसकेपछि त्यसपछि के भयो भन्ने कुरा चाहिँ 10 मिनट पछाडि चाहिँ एकदम अनकन्सियस भएको अवस्थामा चाहिँ डक्टरहरूले चाहिँ यस्तो भयो भनेर खबर गरिसके पछाडि तलको लुम्बिनी सिटी हस्पिटलको व्हिलचेयर लिएर आएर तत्काल तल जाएर गरेको डक्टर, त्यहाँको डक्टर चाहिँ जसले उपचार गरेको थियो त्यो डक्टरसहित चाहिँ हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ अब छोडिसकेको अवस्था थियो। अब यसरी चाहिँ हामीले खत्री मेडिकल र अनि त्यसपछि चाहिँ त्यो सतीश रूपाखेतीलाई पक्राउ गर्नुपर्छ भनेर जाहेरी हिजै पनि दिएका छौँ खत्रीको डिबी खत्रीलाई। र यहाँ चाहिँ अलिकति हामीलाई चाहिँ कहाँनिर आशंका हो भने हामीले अघि पनि समय दियौँ, पटक पटक पनि भन्यौँ। त्यो डिबी खत्री हिजो समाचारमा आइसके पछाडि फेरि चाहिँ मेरो समाचारमा आएछ भनेर यहाँ आउँदै गर्दा बिहान यहाँ आउनुभयो। यहाँ आइसके पछाडि चाहिँ जसलाई पक्राउ गर्नुपर्ने जो अपराधी हो उसलाई चाहिँ पक्राउ नगरेर अनि उसलाई छोडिसके पछाडि चाहिँ अहिले अनि हामी गर्दैछौँ भनेर जुन किसिमले गर्नुभएको छ, हामी एकदम 3 दिनदेखि पीडामा भएका छौँ। र अरू केही पनि होइन कि मेरो 5.5 वर्षको छोराले मेरो मम्मी यसरी बित्दाखेरि न्याय पाउनु भएको थियो भन्ने कुरा चाहिँ होस् भन्ने मात्रै कुराले मैले यो सब लडाइँ लड्दैछु।
ल ल प्लिज।
न्याय पाउनुपर्छ र ती दुइटालाई चाहिँ जबसम्म ल्याएर यहाँ चाहिँ थुन्दैन, कठघरामा चाहिँ ल्याउँदैन, तबसम्म चाहिँ हामीले छोड्दैनौँ। र यो कुरा अघि चाहिँ हामीले प्रहरीलाई पनि भनेका छौँ र हामीले अब यसपछि चाहिँ यहाँ तपाईँहरू सबैलाई जानकारी गराएर त्यहाँ ती तिनवटा जुन जुनले चाहिँ यो मेडिकलमा लापरवाही गरेका छन् र एउटा हत्या गरेका छन् तिनीहरूको चाहिँ तालाबन्दी गर्छौँ र चाहिँ हामीले प्रहरीलाई पनि भनेका छौँ। यही सञ्चार माध्यमबाट पनि भनिसके पछाडि अब हाम्रो टोली चाहिँ त्यतातर्फ जाने कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्छु। हामी चाहिँ आवेशमा भन्दा पनि सबैसँग चाहिँ सरसल्लाह गरिसके पछाडि हामी त्यहाँ गएर चाबी लगाउँदैछौँ। यो कुरा तपाईँहरूको बिचमा राखेँ, म योभन्दा धेरै बोल्न सक्दिनँ। बाँकी धन्यवाद।
हस् त, धन्यवाद। रिपोर्टहरू रिपोर्ट पनि
जोनल फार्मेसीले चाहिँ हामीले लगेको रिपोर्ट चाहिँ ती लुकायो। त्यहाँको चाहिँ लोकेसन कार्ड चाहिँ हिजो गएर लियो। हिजो प्रहरीले प्रहरीबाट सहयोग भएको भन्ने कि के भन्ने हामी पनि अझै अलमलमै छौँ। हिजो पनि हामी जबरजस्त हामी आफै गइसके पछाडि 3 जनालाई लिएर आइएको हो। अब यो हाम्रै रोबरमा हामीले त्यहाँ गएर चाहिँ त्यो नल्याइकन हामी जाँदैनौँ भनिसके पछाडि त्यसले गर्दाखेरि चाहिँ यो अनुसन्धानको प्रक्रिया के भएको हो र 3 दिनदेखि चाहिँ यो जोनल हस्पिटलमा चाहिँ एउटा राखिराखेको छ। अब त्यो चाहिँ अब यहाँ कतिखेर न्याय पाएर कतिखेर त्यो दायरे दर्ता भएर अनि त्यसपछि मात्रै हामीले चाहिँ त्यो अगाडि बढाउन पाउने हो। यो कुराको पनि चाहिँ अलिकति उ छैन। त्यसले गर्दाखेरि चाहिँ अब ती दुईवटा चाहिँ जुन अपराधी छन् मेन दुईवटा डाक्टरहरू तिनीहरूलाई चाहिँ यहाँ चाहिँ पक्राउ गरेर कानुनी कारबाही अगाडि नबढाउँदासम्म चाहिँ हामी चाहिँ यो चाहिँ छोड्नेवाला छैनौँ र बुझ्नेवाला पनि छैनौँ। सब अलिकति चाहिँ एबनर्मल छ, अलिकति साइड पनि उ गरेको छ, यसलाई अझ एकचोटि हेर्नुपर्छ भनेको भएर 27 गते चाहिँ हामी त्यहाँ गएका थियौँ। अनि फेरि 4 गते पनि बोलाएकोमा 5 गते गइसके पछाडि चाहिँ तपाईँहरूको चाहिँ समस्या नै हुने रहेछ भनिसके पछाडि हामी चाहिँ त्यहाँ गयौँ। र हामीसँग के थियो भन्दाखेरि चाहिँ यो 12-13 हप्ता भइसकेको, मैले जनरली अलिअलि पढेअनुसार चाहिँ 12 हप्ताभन्दा पछिको अलि रिस्क हुन्छ भनिसके पछाडि हामी चाहिँ धेरै समय वेट गर्ने, धेरै समय चाहिँ अरूसँग सरसल्लाह लिने अवस्थामा हामी थिएनौँ। त्यसले गर्दाखेरि चाहिँ अब डक्टरले नै रिफर गरिसके पछाडि आम नागरिकलाई सबै कुरा प्राविधिक कुरा त थाहा हुने कुरा छैन, त्यही भएर हामी त्यहाँ जानुपर्छ भनिसके पछाडि चाहिँ हामी त्यहाँ गयौँ र त्यो डाक्टर डिबी खत्रीले नै त्यहाँ जानुहोस् भनेर प्रिस्क्रिप्सन लेटर र लोकेसन कार्ड समेत दिएर त्यहाँ पठाउनु भएको हिसाबले हामीले उहाँको विश्वासमा चाहिँ त्यहाँ गयौँ।
अनि अब
कागज केही पनि गराएको छैन र त्यो कागज चाहिँ हामीले जहाँ जोनल फार्मेसीमा दिएका छौँ त्यो जोनल फार्मेसीले ती कागजात पनि लुकाएको छ। अब अहिले चाहिँ ती कागजात देखाउँदैन र त्यस पछाडि चाहिँ अर्को मेडिकलमा लगेर चाहिँ त्यो एबर्सनको काम चाहिँ भएको छ।